हेलो एभ्रिबडी, सो आज चाहिँ हामी अर्को टाइप अफ टेस्ट हेर्न गइरहेको छौँ, जुन टेस्टको नाम रहेको छ केएस टेस्ट है। केएस टेस्ट र अर्को टेस्ट भनेको के पढाएछौँ भन्दाखेरि प्रिभियस भिडियोमा हामीले काई स्क्वायर टेस्ट भनेर पढाएछौँ। यो दुइटै टेस्ट भनेको के का लागि युज हुन्छन् त भन्दाखेरि युनिफर्मिटी अफ ऱ्यान्डम नम्बरलाई चेक गर्नका लागि युज हुने टेस्ट हो। अब आज हामी केएस टेस्ट कसरी गर्ने भनेर हेर्छौँ है त। अब एक्जाममा दिने क्वेसन यसरी दिएको हुन्छ, सिक्वेन्स अफ ऱ्यान्डम नम्बर कति दिएको छ, 0.37 यसरी दिएको छ, has been generated, use the KS test to determine if the numbers are uniformly distributed. As यो भनेको हामीले युनिफर्मिटी टेस्ट गर्नको लागि नै युज गर्ने टेस्ट हो। र यसको लागि गिभन भ्यालु कति दिएको छ त भन्दाखेरि 0.410। जसरी हाम्रो उता काई स्क्वायरमा दिएको थियो, यसमा पनि के हुन्छ, दिएको नै हुन्छ, हामीले खोजिराख्नु पर्दैन, गिभन नै हुन्छ। With the sample size n equal to 10 है त। अब यसको लागि सुरुमा हामीले के गर्नुपर्छ त, सोलुसन लेख्ने, गिभन स्याम्पल्सहरू के के छ त्यसलाई टिप्ने। त्यसपछि सुरुमा फर्स्ट स्टेप भनेको हाम्रो के हुन्छ त भन्दाखेरि नल हाइपोथेसिस लिने काम हुन्छ। अब हाइपोथेसिस लिँदाखेरि कसरी लिनु पर्यो त भन्दाखेरि दुईटा हाइपोथेसिस, एउटा भनेको एच not, H not भनेको random numbers are uniformly distributed between 0 and 1। त्यसै गरी एच वान भनेको के भयो त भन्दाखेरि random number are not uniformly distributed between 0 and 1 भनेर लेख्नु पर्यो। अब यो हाम्रो के हुन्छ त, पहिलो हाइपोथेसिस भयो है त। अब हाइपोथेसिस भरिसकेपछि सेकेन्ड स्टेप यसको लागि के हुने भयो त भन्दाखेरि arranging in the ascending order. जुन हामीलाई दिएको ऱ्यान्डम नम्बरहरू छन्, यी ऱ्यान्डम नम्बरहरूलाई हामीले केमा राख्नु पर्यो, एसेन्डिङ अर्डरमा लगेर राख्नु पर्यो। एसेन्डिङ अर्डरमा लगेर राख्दा 0.19, 0.21 यसरी गरेर हामीले के गर्यौँ, एसेन्डिङ अर्डरमा लगेर राख्यौँ। अब थर्ड स्टेप भनेको के हो त भन्दाखेरि हामीले यसमा चाहिँ मल्टिपल क्यालकुलेसन गर्नुपर्छ। अब थर्ड स्टेपमा सुरुमा हामीले के लेख्यौँ त भन्दाखेरि आई भनेर लेख्यौँ। आई भनेको हाम्रो total number of sample, total number of sample हाम्रो कतिवटा दिएको छ, एन इक्वल टु कति छ, 10 छ भनेपछि 1 देखि कतिसम्म लेख्नु पर्यो, 10 सम्म, 1 2 3 4 5 6 7 8 9 10। अब त्यसपछि अर्को भनेको आरआई, आरआई भनेको ऱ्यान्डम नम्बर कतिवटाको, 10वटाको। 10वटाको ऱ्यान्डम नम्बर के छ, यही अर्डरमै राख्यौँ, जसरी हामीले एसेन्डिङ अर्डरमा राखेको छौँ त्यसरी नै है। 0.19 1मा लगेर राख्यौँ, त्यसै गरी 0.21 2मा लगेर राख्यौँ, 0.29लाई 3मा लगेर राख्यौँ, त्यसै गरेर हामीले कतिसम्म राख्छौँ त, 10सम्म सबै नम्बरलाई लगेर राख्छौँ। त्यसरी हामीले केले बनायौँ, अर्को भनेको आरआई बनायौँ है त। अब थर्डमा के फाइन्ड गर्नु पर्यो त, I by an. I भनेको हाम्रो कति हो, 1देखि कतिसम्म छ, 10सम्म। एन भनेको हामीलाई कति गिभन दिएको छ, एन इक्वल टु कति छ, total number of sample, total number of sample कति दिएको छ हामीलाई, 10 दिएको छ। भनिसकेपछि I divide by an भनेको कसरी गर्ने, यो भनेको हाम्रो आई भयो, डिभाइड बाई एन भनेको 10, 1 डिभाइड बाई 10 कति हुन्छ, 0.1। त्यसै गरी 2 डिभाइड बाई 10 कति हुन्छ, 0.2। त्यसै गरी 3 डिभाइड बाई 10 कति हुन्छ, 0.3। 4 डिभाइड बाई 10 भनेको कति भयो, 0.4। यसै यसै गर्दै गर्दै हामीले 1सम्म निकाल्छौँ। यो पनि भयो। त्यसपछि थर्ड स्टेपमा हामीले के निकाल्नुपर्छ त भन्दाखेरि I by N minus RI. अब I by an हामीले यहाँनिर निकाल्यौँ हो, यहाँनिर निकाल्यौँ, आरआई भनेको यहीँनिर माथि छ है। अब पहिले एउटा गरेर देखाइदिन्छु है त म। जस्तै अब यहाँनिर के छ, I by N, I by N भनेको यसको लागि कति भयो, 0.1 भयो है। माइनस कति गर्ने, आरआई, आरआई भनेको ऱ्यान्डम नम्बर कति छ हाम्रो, 0.19। अब यो गर्दाखेरि हाम्रो केमा आउँछ, नेगेटिभमा आउँछ। तर हामीलाई यो जुन डी प्लस र डी माइनस अहिले एकछिनमा गर्छौँ, यो दुईटा भनेको चाहिँ हामीलाई म्याक्सिमम निकाल्नुपर्छ। त्यही भएर म्याक्सिमम निकाल्नको लागि हामीले नेगेटिभ नम्बर भयो भने त म्याक्सिमम हुँदैन त्यसमा हो। त्यही भएर यो नेगेटिभ नम्बर आयो भने चाहिँ हामीले इग्नोर गर्छौँ जेनरली, लेखे पनि केही भएन होइन, तर जेनरली इग्नोर गर्दा हुन्छ है नेगेटिभ आयो भने। त्यसै गरी अब यसको लागि के हुन्छ, I by an भनेको छ 0.2 माइनस आरआई भनेको कति छ, 0.21 छ। अब यो दुइटालाई माइनस गर्दा पनि कति आउने भयो, नेगेटिभ आउने भयो। त्यही भएर यसलाई पनि के गर्यौँ, इग्नोर गऱ्यौँ है त। अब त्यसै गरी थर्डको लागि के गर्नु पर्यो, I by an कति छ, 0.3 छ हो, माइनस आरआई, आरआई भनेको छ, आरआई कति छ, 0.29। अब यो दुइटालाई माइनस गर्दा कति आउने भयो, 0.01 आउने भयो। त्यही कुरा हामीले यहाँ लेख्यौँ है। त्यसै गरी सबैको लागि हामीले के गर्छौँ त, भ्यालु फाइन्ड गर्छौँ। के को लागि value, I divide by N minus आरआईको लागि भ्यालु फाइन्ड गर्छौँ। अब लास्ट एउटा भनेको टेबलमा के बाँकी रह्यो भन्दाखेरि यो आरआई भनेको हामीलाई थाहा छँदैछ ऱ्यान्डम नम्बर हो, minus I minus 1 by N. यो चाहिँ क्यालकुलेटरमा फङ्सन बनाएर गर्ने है। ए माइनस अब के गर्न सक्यो, बी माइनस 1 बाई 10 गऱ्यो भने अब क्यालकुलेटरमा ए को भ्यालु भनेको यो ऱ्यान्डम नम्बर दिने, त्यसपछि बी को भ्यालु भनेको आई को भ्यालु दिने, यो माथिको भ्यालु दियो। यो क्यालकुलेटरमा गऱ्यो भने सजिलो हुन्छ है। अब एउटा इक्जाम्पलको लागि आरआई भनेको यो पहिलोको लागि आरआई कति छ, 0.19 छ हो, माइनस I minus 1 भनेको आई भनेको कति छ, 1 माइनस 1 डिभाइड बाई कति हो, 10।
त्यसो गर्दा यो त कति भयो? 0 भयो। भ्यालु कति आयो हाम्रो? 0.19 आयो है। त्यसै गरी सेकेन्डको लागि के हुन्छ? सेकेन्डको लागि आरआई भनेको कति छ हाम्रो? 0.21, 0.21 minus I minus 1 भनेको कति भयो? यो एउटै डिभिजनमा है। I minus 1, I कति छ यसको लागि? 2 छ। 2 minus 1 divide by 10 हो। 1 बाई 10 भनेपछि 0.21 minus 0.10 कति भयो? 0.11। त्यसै गरी हामीले यो सबैलाई के गर्दै गर्छौँ? फाइन्ड गर्दै जान्छौँ। अब जिरोसम्म त लेख्न मिल्यो है। अब यसपछि कति आउँछ? नेगेटिभ आउँछ। नेगेटिभ त इग्नोर गर्दा भइहाल्यो है। इग्नोर गर्ने, नेगेटिभलाई लेखे पनि केही फरक पर्दैन। अहिले म्याक्सिमम् निकाल्दाखेरि यो आफै इग्नोर हुन्छ है त। अब यति लेखिसकेपछि हामीले थर्ड स्टेपमा यो फाइन्ड गऱ्यौँ हो। अब थर्ड स्टेपपछि फोर्थ स्टेपमा हामीले थर्ड स्टेप किन फाइन्ड गरेको त भन्दाखेरि यही डी प्लस र डी माइनस निकाल्नको लागि है त। अब डी प्लस र डी माइनस भनेको के हो त भन्दाखेरि यहाँनिर हेर्नु है त। अब डी प्लस र डी माइनस भनेको के हो भन्दाखेरि डी प्लस भनेको maximum of I by N minus RI। हामीले यो टेबलमा कहाँ फाइन्ड गरेका छौँ? यहाँनिर फाइन्ड गरेका छौँ हो। यसकै म्याक्सिमम यो मध्ये त हामीले निकालेको यिनीहरू सबै नम्बर मध्ये म्याक्सिमम नम्बर कुन हो? त्यही चाहिँ हाम्रो के हो त? डी प्लस हो भने डी माइनस भनेको के हो त भन्दाखेरि डी माइनस भनेको यहाँनिर जुन हामीले निकालेको भ्यालुहरू छौँ 0.19, यिनीहरू सबै भ्यालु मध्ये म्याक्सिमम कुन हो? त्यो भनेको चाहिँ के भयो त हाम्रो डी माइनस भयो है त। अब त्यही कुरो लेखेको छ, म्याक्सिमम अफ यहाँ निकालेका सबै भ्यालु 0.01, 0.01, 0.03, 0.03, यिनीहरू सबै मध्ये म्याक्सिमम नम्बर कुन हो त? यिनीहरू सबै मध्ये म्याक्सिमम नम्बर कति भयो त भन्दाखेरि 0.13। त्यही कुरालाई हामीले के गर्यौँ त? डी प्लस भनेर निकाल्यौँ है त। त्यसै गरी अर्को भनेको के छ? डी माइनस छ। डी माइनस भनेको म्याक्सिमम अफ यो तलको नम्बरहरू, यो नम्बर भनेको 0.19, 0.11, 0.09, यिनीहरूमध्ये सबसे म्याक्सिमम नम्बर कुन रहेछ त हाम्रो भन्दाखेरि 0.19 रहेछ। भनिसकेपछि हाम्रो डी माइनस कति हुने रहेछ? 0.19। अब यो निकालिसकेपछि डी निकाल्नु पर्यो। डी भनेको के हो त भन्दाखेरि म्याक्सिमम अफ डी प्लस र डी माइनस। डी प्लस कति छ हाम्रो? 0.13 छ। डी माइनस कति छ? 0.19। अब यो दुईटामा म्याक्सिमम कति हो त हाम्रो? 0.19 हो। भनेपछि हामीले निकालेको भ्यालु चाहिँ कति भयो त? 0.19 भयो है त। अब अगाडि काई स्क्वायरमा पनि हामीले के गरेको थियौँ त भन्दाखेरि दुईटालाई अन्तिममा गएर के गरेको थियौँ? कम्पेरिजन गरेको थियौँ। कम्पेरिजन गरिसकेपछि हामीले केलाई कम्पेरिजन गर्ने त भन्दाखेरि हामीले निकालेको भ्यालु हो, हामीले निकालेको भ्यालुसँग के कम्पेयर गर्ने त भन्दाखेरि दिएको भ्यालुलाई के गर्ने त भन्दाखेरि कम्पेयर गर्ने है त। हामीले निकालेको भ्यालु कति भयो त? 0.19 भयो। हामीले दिएको गिभन भ्यालु कति भयो त भन्दाखेरि 0.410 है त। इनिसियल्ली क्वेसनमा हामीलाई कति दिएको छ? 0.410 दिएको छ। भनेपछि हामीलाई दिएको कति भयो? 0.410 र हामीले निकालेको कति भयो? 0.19। अब यो दुइटालाई कम्पेयर गर्दाखेरि जसरी काई स्क्वायरमा गरेको थियौँ त्यसरी नै कम्पेयर गर्ने है त। अब डी अल्फा भनेको कति भयो हाम्रो? 0.410 र हामीले निकालेको भ्यालु कति भयो? 0.19 हो। अब मैले अगाडिको जुन हामीले काई स्क्वायरमा गरेको थियौँ त्यही कुरा नै है। यहाँनिर पनि के हुन्छ त भन्दाखेरि निकालेको यो चाहिँ सूत्र नै हो है यसको लागि। निकालेको इज के हुनु पर्यो त भन्दाखेरि ग्रेटर देन दिएको। हामीले निकालेको भ्यालु चाहिँ दिएको भन्दा ठुलो आयो भने सधैँ के हुन्छ त भन्दाखेरि हाम्रो पहिलो हाइपोथेसिस भनेको एस not चाहिँ के हुन्छ त? एस not सधैँ के हुन्छ? रिजेक्ट हुन्छ। एल्स यही कुरा less than or equal to भयो भने चाहिँ के हुने हो त? एक्सेप्ट हुने हो है त, एक्सेप्ट हुने हो। अब अहिले हामीले निकालेको भ्यालु कति हो? निकालेको भ्यालु डी भनेको कति हो? 0.19 हो। यो जसरी लेख्नु भयो यहाँनिर चाहिँ अर्को अगाडि लेखेर रहेछ। निकालेको भ्यालु कति भयो? 0.19 भयो। दिएको भ्यालु कति हो त हामीलाई? दिएको भ्यालु कति हो? 0.410 हो। भनिसकेपछि हामीले निकालेको भ्यालु ठुलो भयो कि दिएको भ्यालु ठुलो भयो त? अब यसो हेर्दाखेरि त के भएछ? दिएको भ्यालु चाहिँ के रहेछ त? ठुलो रहेछ। अब दिएको भ्यालु ठुलो हुने भने यहाँबाट हेर्ने हो त, निकालेको ठुलो भयो भने यहाँबाट हेर्ने हो। अब हामीले के भयो त? दिएको भ्यालु ठुलो भएको भने त सेकेन्ड हेर्नु पर्यो। सेकेन्डमा के भयो त? दिएको value is greater and equal to निकालेको भ्यालु भयो भने हाम्रो हाइपोथेसिस के हुने रहेछ? एक्सेप्टेड हुने रहेछ भनेर हामीले के गर्यौँ त? बुझ्यौँ है। यो कुरो चाहिँ सम्झिनु पर्यो है। हामीले निकालेको भ्यालु दिएको भन्दा ठुलो आयो भने रिजेक्ट हुन्छ, नत्र एक्सेप्ट हुन्छ भनेर यो सबैमा लागु हुन्छ है। काई स्क्वायरमा पनि यही नै हो, केएस टेस्टमा पनि यही हो। अब यति एक्सेप्ट भइसकेपछि हाम्रो के भयो त? एन्सर सकियो। हामीले के गर्यौँ त? हामीले मानेको जुन इनिसियल हाइपोथेसिस थियो त्यो मध्ये हामीले हाइपोथेसिस कुन चाहिँ हाम्रो के भयो त भन्दाखेरि एक्सेप्ट भयो भन्दाखेरि पहिलो हाइपोथेसिस एक्सेप्ट भयो। पहिलो हाइपोथेसिस एक्सेप्ट हुनु भनेकै के हो त? यिनीहरू नम्बर्सहरू चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड छन् के को बिचमा? 0 र 1को बिचमा भनेर हामीले बुझ्न सक्यौँ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि केएस टेस्ट पनि गर्न सक्ने भयौँ है त।